सेसेल्सको बिचमा यस्तो नेपाली भाइब तपाईँले कहिले पनि देख्नुभएको छैन। नमस्ते साथीहरू, हार्दिक स्वागत छ मेरो च्यानल एक्सप्लोर विथ खिलकमा। म आज जाँदैछु वनभोज कार्यक्रम। अहिले म आइपुगिसकेको छु ओकापको यो रमाइलो बिच साइटमा, जहाँ एनआरएनए एनसिसी सेसेल्सले अर्गनाइज गरेको New Year picnic literally next level भइरहेको छ। तपाईँले दृश्यमा देखिरहनु भएको छ डान्स, फुड, फुल मस्ती र एकदमै crazy energy. So guys, stay till the end, किनकि लास्टसम्म जाँदा जाँदा झन् रमाइलो हुँदै जानेछ। यो लोकेसनको कुरा गर्नुपर्दा अनेस्टली हिडन जेम जस्तो फिल दिन्छ। ओकाफ एडमिनिस्ट्रेसन अफिसको अपोजिटमा भएको यो बिच क्लिन, पिसफुल र पर्फेक्ट पिकनिक स्पोट। वेदर एकदमै पर्फेक्ट छ आज, न पानी परिरहेको छ न घाम लागिरहेको छ, एकदमै कुल हावा चलिरहेको छ। नेपाली म्युजिक, फुल मुड सेट। बिहान 10 बजी स्टार्ट भएको यो प्रोग्राम बेलुकासम्म नन स्टप फन मुडमा जानेवाला छ। बिस्तारै क्राउड बढ्दैछ र इनर्जी लेभल पनि हाई टु हायर हुँदै गइरहेको छ। सबैजना एक अर्कालाई भेट्दा खुसी, ह्याप्पी न्यु इयरको शुभकामना आदान प्रदान गरिरहेको छ। यो मोमेन्ट त लिटरली प्योर खुसी, कनेक्सन र नेपाली युनिटी हो। अब्रोडमा बसेर पनि यस्तो भाइब पाउनु प्राइसलेस। वाउ। यो अनौपचारिक कार्यक्रममा अबको पालो रहेको छ एनआरएनए एनसिसी सेसेल्सका पदाधिकारीद्वारा शुभकामना आदान प्रदान।
नमस्कार, ह्याप्पी न्यु इयर। र यो न्यु इयरले हामी सबै नेपालीहरूको चाहिँ घर आँगन, हाम्रो छर छिमेक, इष्टमित्र, देवपित्र सबैलाई कल्याण गरून् र हामीले चाहेको इच्छा, हामीले चाहेको भगवान्ले दिने शक्ति र हामीले यो अर्काको देशमा पनि आएर जुन खालको श्रम गरिरहेका छौँ यसको उच्च मूल्याङ्कन हुने गरेर जहाँ काम गरिरहेका छौँ त्यो ठाउँबाट हाम्रो उच्च मूल्याङ्कन हुने गरेर हाम्रो कामहरूलाई चाहिँ नेपाली यस्ता हुँदो रहेछ भन्ने खालको चाहिँ उदाहरणीय कामहरू हामी गर्दै आइरहेका छौँ र आउने दिनहरूमा पनि गर्नेछौँ। र यसमा हामी यहाँ जम्मा भएर आज नेपाली न्यु इयर पनि हामी यहाँ मनाउन सफल भइरहेका छौँ है। यसको लागि सर्वप्रथम त यो नेपाली न्यु इयरको हामी सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म हृदयदेखि नै व्यक्तिगत रूपमा हाम्रो एनआरएनए सिसल्सको तर्फबाट धेरै धेरै शुभकामना दिन चाहन्छु। र म यहाँ धेरै लामो भाषण बाजी गरेर म चाहदिनँ। आजको हाम्रो यो छोटो सर्टकटको कार्यक्रम छ र हाम्रो चाहिँ आउँदै गरेको यो अप्रिल 19मा चाहिँ हाम्रो ब्लड डोनेसन कार्यक्रम पनि छ यो भिक्टोरिया सिसल्समा। र यसको लागि चाहिँ अब हाम्रो म सचिवज्यूलाई चाहिँ दुई शब्द राख्नुको लागि चाहिँ म अनुरोध गर्दछु भने हाम्रो अब यहाँ हाम्रो चाहिँ यो क्षेत्रीय अफ्रिका क्षेत्रीय चाहिँ हाम्रो संयोजकको रूपमा चाहिँ निर्वाचित भएर केन्द्रबाट निर्वाचित भएर हाम्रो निवर्तमान अध्यक्ष मनोज विक ज्यू यहाँ हाम्रो सामु हुनुहुन्छ र उहाँलाई हामी हृदयदेखि सम्मान गर्न चाहन्छौँ। र हाम्रो सचिवज्यूलाई चाहिँ उहाँलाई दोस्रो ओढाइ सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। ल यति भन्दै मेरो दुई शब्द म यहीँ टुङ्ग्याउँदै हाम्रो आदरणीय सचिवज्यूलाई चाहिँ दुई शब्द राखी र हाम्रो अध्यक्षज्यूले होइन हाम्रो चाहिँ संयोजकज्यू हुनुहुन्छ, उहाँले फेरि समग्रमा राखिदिनु हुनुहुन्छ, शुभकामना दिनुहुन्छ भने सचिवज्यू हाम्रो चाहिँ पङ्कज श्रेष्ठज्यूले पनि दुई शब्द पछि राखिदिनुहुन्छ। र अहिले म हाम्रो चाहिँ सचिव केशव राज केशव हाम्रो चाहिँ साई सरलाई चाहिँ दुई शब्द राखिदिनु हुनुको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
आज यस पिकनिक कार्यक्रम समायोजन समिति अथवा हामी सबैले चाहिँ मिलेर यो एनआरएनको तर्फबाट एउटा वनभोज कार्यक्रम समापन गर्दै गरेको उपलक्ष्यमा र यहाँहरूलाई नयाँ नयाँ सालको उपलक्ष्यमा धेरै धेरै धन्यवाद, शुभकामना दिँदै हाम्रो एउटा गौरवमय संस्थाको एउटा सर्वोच्च एउटा अफ्रिकाको एउटा नेतृत्व एउटा संयोजक जस्तो चाहिँ उच्च ओहदामा निर्वाचित हुनुभएकोमा हाम्रो आदरणीय सर मनोज सरलाई बधाई दिँदै अबको कार्यक्रम बाँकी कार्यक्रम सरले चाहिँ अगाडि बढाउनुहुन्छ भन्दै बिदा हुन्छु। धन्यवाद।
धेरै लामोतिर गइएन, एकदम छोटोमा। सबैभन्दा पहिले 2083को अब लगभग 2 दिनपछि चाहिँ अब 2083 सुरु हुँदैछ। त्यसको उपलक्ष्यमा सम्पूर्णलाई धेरै धेरै शुभकामना। त्यसपछि सुनिराख नि
एकदम मजाले।
त्यसपछि अब यो खासै धेरै अब डिटेलमा गइएन। अब यहाँहरू सबैलाई आजको यस अनौपचारिक भेटघाट तथा पिकनिकमा उपस्थित हुनुभएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। विभिन्न माध्यमबाट अगाडिका धेरै जिम्मेवारी चाहिँ सम्पन्न गर्दै गर्दा विभिन्न क्षेत्रबाट चाहिँ सहयोग गर्नुहुने र अहिले अफ्रिकाको समग्र नेतृत्व गर्दै
ओ दाइ, तपाईँलाई मैले बल्ल चिने क्या हो?
गर्दा विभिन्न माध्यमबाट शुभकामना दिनुहुने यहाँहरू सबैलाई एकमुष्ट धेरै धेरै धन्यवाद। यो यहाँहरू सबैले बुझ्नु भएको छ। अब आगामी दिनमा अरू औपचारिक कार्यक्रमहरूमा त्यो आवश्यक परेपछि त्यसलाई चाहिँ अझ परेख्याउन यहाँहरू फेरि यो जति प्लान गरे पनि जति तयारी गरे पनि यो विभिन्न यो समस्याका बावजुद फेरि ढिला भइहाल्छ, समस्याहरू भइहाल्छ होइन। आज पनि लगभग लगभग हामी 10 बजीदेखि 11 बजीसम्म हामी खानासहित यहाँ आउँछौँ भन्ने इस्टामेट थियो। हामी हिजो बिहानैदेखि, म आफै पनि व्यक्तिगत रूपमा प्रालयबाट आएर यहाँ भएको टिम बिहानैदेखि हामी निरन्तर लागेर एभ्रिथिङ is ready. भोलि चाहिँ हामी 9देखि 10 बजीसम्म सबै रेडी गरेर 11 बजी यहाँ आइपुग्छौँ भन्ने लगभग प्लानिङ थियो। फेरि विभिन्न समस्याका बावजुद अलिकति ढिला भयो। यहाँहरूले प्रतीक्षा गर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। ढिला भएकोमा हामी क्षमा प्रार्थी छौँ। अब यहाँहरू सबैले एकदम सभ्य र भव्य रूपमा यो अनौपचारिक पिकनिकलाई चाहिँ मनाउनु होला। कुनै लफडाबाजी, कुनै होइन नराम्रो चाहिँ कसैबाट हुँदैन भन्ने कुरामा म एकदमै विश्वस्त छु। मजाले खाने, नाच्ने, रमाउने, त्यसै घर गएर भोलि ड्युटी गर्ने। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।
हस् हस्, ल ल, अब म चाहिँ यहाँहरू सबैलाई अब लास्टमा के भन्न चाहन्छु भन्दाखेरि अब हाम्रो चाहिँ यो खानाको फ्लोर चाहिँ हामी ओपन गर्छौँ, किनकि वेदरहरू अलिकति खराब छ आज होइन।
फेरि पनि नयाँ वर्षको शुभकामना।
त्यसले गर्दाखेरि हाम्रो नाच्ने, गाउने, रमाउने त्यसको लागि चाहिँ हामी सभ्य र भव्य रूपमा चाहिँ हामीले यो कार्यक्रमलाई चाहिँ आज सम्पन्न गर्दैछौँ। यो वनभोज प्लस हाम्रो नयाँ वर्षलाई चाहिँ भव्य रूपमा गर्छौँ भने आउने आगामी दिनहरूमा एनआरएनए सिसेल्स भनेको के हो भन्दाखेरि अमेरिकामा बस्ने एनआरएनए, क्यानाडामा बस्ने एनआरएनए, अस्ट्रेलियामा बस्ने एनआरएनए र हाम्रो हैसियत भनेको एउटै हो। आज देशको चाहिँ वर्ल्डको चाहिँ 92वटा देशमा चाहिँ यो संस्थाको चाहिँ आफ्नो चाहिँ यो चाहिँ सङ्गठन छ भने केन्द्रबाट हामीलाई परेको हरेक किसिमको चाहिँ दुःख सुखमा हामीलाई साथ सपोर्ट रहन्छ भने हामीले यसको बारेमा जान्न जरुरी छ। र आउने दिनहरूमा हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई परेको दुःख पिर मर्काको लागि चाहिँ यो संस्था सधैँ छाती खोलेर अगाडि बढ्नेवाला छ। त्यसको लागि कसैले पनि चिन्ता मान्नु पर्दैन। र मैले अस्ति पनि एउटा सानो कार्यक्रममा भनेको थिएँ, अस्ति एउटा हाम्रो नानीलाई चाइनिजकोमा काम गर्ने एउटा नानीलाई समस्या परेको थियो। मैले राति 12 बजे गएर त्यो नानीलाई मैले रेस्क्यु गरेर त्यो नानीलाई चाहिँ पैसा के पनि नदिकन घर पठाउन लागेको थियो भने उसको मैले एक एक हिसाब गरेर सबै उसलाई राम्रो सम्मानजनक तरिकाले चाहिँ नेपाल पठाउन पनि मैले सफल भएको छु। आउने दिनहरूमा हाम्रो संस्थाले गर्ने काम भनेको यस्तै हो। र तपाईँहरूको पनि अहिले यहाँ नागरिक के अरे हाम्रो पासपोर्ट चाहिँ नवीकरण हुँदैछ, कसैको छुटपुट छ भने हाम्रो संस्थाले अब पासपोर्ट नवीकरण गर्दैछ। यसको लागि पनि टाउनमा चाहिँ हामीले चाहिँ अब हाम्रो चाहिँ यो सञ्जाल मार्फत चाहिँ जानकारी गराइरहेका छौँ। थाहा नभएका अब हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरूले सम्पर्क गर्नु होला, नम्बरहरू छोडेका छौँ भन्दै खाना ओपन भयो। त्यसपछि हाम्रो नाचगान यति भव्य हुन्छ कि र यति सभ्य हुन्छ भन्ने कुराहरू अलि हाम्रो एकछिनपछिको कार्यक्रमले जनाउँदैछ। ल प्लिज सबैलाई धेरै धेरै धन्यवाद।
सबैको फेभरेट पार्ट खाना। यो त रियल नेपाली पिकनिक सेटअप हो है। मासु, पुलाउ, अचार, सलाद, वाउ, स्मेल नै यस्तो आउँदैछ कि क्यामेराबाट तपाईँहरूसम्म चाहिँ पुगिरहेको जस्तो फिल भइरहेको छ। कोही सर्भिङमा अनि कोही त लाइनमा बसेर कहिले पाउला मुडमा। This is what we call food plus fun, perfect picnic. Wow.
लिनलाई त्यहाँबाट धनगढीको बसमा ए मेरी छुच्ची नक्कली ल्याइदिएको छु चस्मा।
नमस्ते सर, नमस्ते।
नमस्ते।
अहिले हाम्रो सामु हुनुहुन्छ एनआरएनए एनसिसी सेसल्सका प्रवक्ता जीवन कुमार श्रेष्ठज्यू। आजको पिकनिक कार्यक्रमको बारेमा थप प्रश्न पार्नुहुनेछ।
नमस्ते सम्पूर्णलाई। यो हाम्रो नेपालीहरूको नयाँ वर्ष परदेशमा रहेर हामी सधैँ मनाइरहेको समयमा हामीले यसपालि पनि यो सेसेलमा चाहिँ यो औकाफ बिच यहाँ आएर चाहिँ हामी एनआरएनए संस्थाबाट चाहिँ सम्पूर्णले यहाँ आफ्नो भाइचारा चाहिँ कायम गर्न, रमाइलो गर्न, एउटा मित्रतालाई एकदम प्रगाढ राख्न चाहिँ हामीले त्यसलाई प्राथमिकता दिन चाहिँ हामी सधैँ नै वर्षको एकचोटि चाहिँ विभिन्न सेसेलमा बिचहरूमा गएर कहिले कता गएर हामीले चाहिँ एउटा पिकनिक जस्तो आयोजना गरेर चाहिँ मनाइरहेको छौँ। त्यसको साथसाथै म एनआरएनएको प्रवक्ताको भूमि प्रवक्ताको नेतृत्वबाट चाहिँ म संसारभरि देश विदेशमा छरेर बस्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ यो हाम्रो नेपाली नयाँ वर्ष आउँदै गरेको नेपाली नयाँ वर्षको हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
धन्यवाद सर। त्यसै गरी हाम्रो प्रमोद पोखरेल भाइ हुनुहुन्छ। आज कस्तो लाग्यो हजुरलाई?
एकदमै रमाइलो लागिरहेछ। नमस्कार। शुभकामना मन्तव्य दिँदै गर्दा मैले चाहिँ 2082 सालमा भोगेका र सिकेका सम्पूर्ण उतार चढावहरूलाई चाहिँ 2083 सालमा अथवा भनौँ आगामी नयाँ वर्षको दिनबाट नै तपाईँहरूले चाहिँ अनुभवको रूपमा प्रयोग गर्न सक्नुहोस्, प्रयोगात्मक बनोस्, एकदम उदाहरणीय बनोस्, सिक्दै जानुहोला, अघि बढ्दै जानुहोला। सबैलाई नयाँ वर्षको शुभकामना छ। धन्यवाद।
अगाडि मैले अलिकति भन्न छुटाएको र जोड्नै पर्ने कुरा चाहिँ एनआरएनए एउटा संस्था मात्रै नभएर एउटा अभियान हो।
हस्, धन्यवाद।
यसमा कला भएर नेपालमा अवसर नपाएका र निकट भविष्यमा ठुलो सम्भावना बोकेका खेलाडी होस्, सङ्गीतकार होस्, गायक होस् या साहित्यकार होस्, सबैलाई विभिन्न कोणबाट चाहिँ एनआरएनएले पुनः अवसर दिने जमर्को गर्दैछ। नेपालमा एउटा प्रदेश एउटा विभाग सरहको हैसियत छ एनआरएनएको। जस्तो राष्ट्रिय प्रतियोगिताहरू हुँदै गर्दाखेरि 3वटा विभागको प्रहरी, आर्मी र सशस्त्र, अनि 7वटा प्रदेशको 7वटा र एनआरएनएको एउटा टिम हुन्छ सधैँ। भनेपछि एनआरएनएले चाहिँ एउटा प्रदेश सरहको हैसियत पाउँछ क्या, होइन? अब जस्तो यो कला भएका तर विभिन्न कारणले नेपालमा अवसर नपाएर सम्भावना हुँदाहुँदै पनि वैदेशिक रोजगारीका सिलसिलामा बाहिर आउने अवस्थामा पुगेका गायकहरूको लागि एनआरएनए आइडल, सिङ्गिङ आइडल भनेर सुरु गरेको थियो। अब आगामी दिनहरूमा जस्तो साहित्यको कुराहरू गरौँ या लगानीको कुराहरू गरौँ, एनआरएनए एउटा अभियान भएको हुँदा जस्तो भाइहरूको आज ठ्याक्कै यहाँ भाइहरू पनि यो प्रस्तुति चाहिँ गर्न सक्नुहुन्छ, कला छ भनेर हामीले यो समेट्ने जमर्को गरेका छौँ। आगामी दिनहरूमा यो ब्यान्डलाई चाहिँ हामीले अफ्रिका सिसेल हुँदै अफ्रिका र यहाँबाट चाहिँ समग्र अफ्रिका एनआरएनएको तर्फबाट चाहिँ प्रतिनिधित्व गर्ने र गर्न सक्ने पनि जमर्को गर्न सकिने अवस्था रहन्छ। भनेपछि एनआरएनए भनेको एउटा चाहिँ चाडबाड दसैँ तिहार मनाउने हाहाहुमै सकिने होइन, एउटा अभियान हो। सबै किसिमका कामहरू लगानीमा भन्नुहोस् या साहित्यमा भन्नुहोस् या सङ्गीतमा भन्नुहोस्, गायनमा भन्नुहोस्, खेलमा भन्नुहोस्, सबै किसिमका प्रतिभालाई पुनरागमन गर्ने एउटा जमर्को पनि गरिदिन्छ। र सोही अनुसार भाइहरूको प्रस्तुतिको लागि चाहिँ म फेरि गुड लक भन्न चाहन्छु र आगामी दिनहरूमा पनि भाइहरूको यस्तै प्रस्तुति रहनेछ र एनआरएनएले यो प्लेटफर्म सधैँ उपलब्ध गराउनेछ भन्ने पनि म यहाँहरूलाई प्रतिबद्धता जनाउन चाहन्छु। धन्यवाद।
नमस्कार अनि न्यु इयरको सबैलाई शुभकामना अग्रिम।
आजको दिन एकदमै एपिक, मेमोरेबल र फुल अफ पोजिटिभ भाइब्स रह्यो। एनआरएनए एनसिसी सेसेल्सले अर्गनाइज गरेको यो प्रोग्रामले सबै नेपालीहरूलाई एकदमै फ्यामिली जस्तो बनायो। र साथै मेरो तर्फबाट सम्पूर्ण देश विदेश संसारभर छरिएर बस्नुभएका हामी सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा तथा मेरा च्यानललाई माया गर्नुहुने तपाईँहरूमा नयाँ वर्ष 2083 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। नयाँ वर्षले यहाँहरूको जीवनमा सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगति ल्याओस् भन्ने कामना गर्दछु। हामी अन्त्यतिर आइसकेका छौँ। यदि तपाईँलाई यो भ्लग मन पर्यो भने लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला। अब यस्तै क्रेजी, एक्साइटिङ र रियल लाइफ भ्लग ल्याउँदै रहनेछु from Seychelles. Happy new year सबैलाई। See you in next vlog.